सर्वप्रथम त आज ऐतिहासिक एउटा अमूल्य दिनमा उभिरहेका छौँ। हरेक क्षेत्रमा, हरेक राष्ट्रमा जबसम्म त्यहाँका मानिसहरूलाई अन्याय, अत्याचार र दमन, शोषण र उत्पीडनको एउटा पराकाष्ठा भित्र पुगिरहँदा र पुर्याइरहँदाखेरि महामानवहरूको उदय हुँदो रहेछ, महामानवहरूको जन्म हुँदो रहेछ। त्यस्तै नै आज नेपालको परिवेशमा पनि धेरैभन्दा धेरै शोषण, उत्पीडन र चरम विभेदपूर्ण एउटा चाहिँ जीवन जिउनु परेको परिस्थितिमा आजकै दिनमा यो चाहिँ यस्तो एउटा सङ्घारमा महामानवको जन्म भएको रहेछ भन्ने कुरो तपाईँ हामीले बुझिसकेका छौँ, तपाईँ हामीले बुझिसकेका छौँ। यो पुरुष महामानव अमर डाक्टर गोपाल गुरुङ ज्यूको जन्म भएसँगै आज मूलवासी र मङ्गोलको लागि, यो हाम्रो राष्ट्रको लागि हामीले चौतर्फी रूपमा अघि बढिरहेको परिवेश हो र उहाँले हरेक विधेयकलाई, हरेक समस्याहरूलाई समाधान गर्नको लागि मङ्गोल एउटा चाहिँ दर्शन तपाईँ हामी माझ हामीलाई प्राप्त गराएर उहाँको जुन किसिमले भौतिक शरीर नरहे पनि हामी माझ उहाँको विचार दर्शन सदाबहार तपाईँ हामीसँग रहिरहेको विषय अवगत नै छ। र आज मूलवासी दिवस किन मनाउनु पर्ने, के अरे यो जुन जन्मोत्सव किन मनाउनु पर्ने भन्ने सन्दर्भ चाहिँ छ। किनभने यो जन्मोत्सव यो यस्तो जन्मोत्सव हो, उहाँको जन्मोत्सव मात्रै मनाउने दर्शन र विचार वास्तविक तपाईँ हामीलाई चाहिने विधेयक हामीले कहिल्यै पनि परिपालना गर्न सकिएन भने यसले पनि औचित्यपूर्ण रहन्न। त्यस कारणले गर्दा पक्कै पनि दर्शन र विचारलाई तपाईँ हामीले फलो गर्दै अगाडि पक्कै बढ्नेछौँ भन्ने नै हो। र हामीले जुन खालको विषयवस्तुगत हिसाबले हामी लडिरह्यौँ, लड्दैछौँ, अघि बढ्ने क्रम जारी छ। जारी हुँदाहुँदै पनि हामी कहीँ समस्याहरू, कहीँ बाटोहरूमा अल्मलियौँ, अल्मलिरहेका पनि छौँ, कहीँ अप्ठ्यारो बाटोहरू पनि पार गर्दै आइरहेको परिवेश छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कहीँ कतै विचलित नभइकन निरन्तर रूपमा तपाईँ हामी अघि बढ्नुपर्छ भन्ने कुरा नै हो। र अहिलेको परिवेशको घडीहरू, सामाजिक सञ्जालहरू पनि तपाईँ हामीले देखिरहेका छौँ। त्यो सामाजिक सञ्जालले के भनिरहेको छ, त्यो सामाजिक सञ्जालमा के भइराखेको छ भन्दा पनि तपाईँ हामीले के गर्नुपर्दछ र अब मैले के गरिरहेको छु भन्ने कुरामा अडिग रहेर अगाडि बढौँ भन्ने म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। किनभने सैद्धान्तिक विधेयक निरन्तर रूपमा सङ्गठनको एउटा चाहिँ जिम्मेवार सङ्गठनको विधेयकलाई चाहिँ निरन्तर रूपमा तपाईँ हामीले परिपालना गर्दै अगाडि बढ्नुपर्छ भन्ने पनि म आह्वान गर्दै पक्कै पनि यहाँ केन्द्रीय सभाबाट पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिज्यूहरू हुनुहुन्छ र उहाँले चाहिँ स्पष्ट रूपमा चाहिँ यो धाराहरू सङ्गठनको राख्नुहुनेछ, यो विषयहरूमा उहाँले पुष्टि गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै समय नलिकन, किनभने आयोजक सभाले केही छोटो समय प्रदान गर्नुभएकोमा आयोजक सभालाई विशेष धन्यवाद दिँदै मेरो भनाइहरू संक्षिप्त रूपमा यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, बिदा हुँदाको फेरि पनि जय मङ्गोल।